नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण दर हरेक दिन बढ्दो छ। भदौ टेकेपछि अप्रत्याशित रूपमा बढ्न थालेको कोरोना संक्रमणको दरलाई निहाल्दा अब उपत्यका असहज रहेको अनुमान सहजै गर्न सकिन्छ। बिहिबार काठमाडौँ उपत्यकामा संक्रमितको संख्या 10,000 नागेपछि अब पालो सरकारको नभई नागरिकको हो भन्ने बुझ्न ढिलाइ गरिनुहुन्न। लकडाउनको अवधिमा सरकारले नागरिकलाई थुनेर कोरोना रोकथाम नभई सर्वसाधारण नागरिकको पेटमा प्रहार गरियो भन्ने आवाज तीव्र बन्यो। हुन त लकडाउनको उपादेयता यसबीचमा पुरा नहुँदा गुम्सिएको आवाज असन्तुष्टि बनेर पोखिनु स्वाभाविक नै हो। तर खुलेको काठमाडौँमा नमिलेको दृश्यहरू बिहिबारदेखि नै देखिन थालिएको छ। त्यसैले पनि स्वास्थ्य सम्बन्धी मापदण्डको पालना गर्नु काठमाडौँ उपत्यकावासी आफै सचेत बन्न आवश्यक छ। भदौ 1 देखि बढेको ग्राफ ओर्लने कुनै सङ्केत देखिएको छैन। पाइला पाइलामा गल्ती छ र यो गल्ती बढ्दैछ। तर अब गुनासो र आरोप प्रत्यारोप नभई सचेत नागरिकको परिचय काठमाडौँ उपत्यकावासीले दिन आवश्यक भइसकेको छ। आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय मृगौला उपचार केन्द्रका कार्यकारी निर्देशक एवं वरिष्ठ मृगौला रोग विशेषज्ञ डा. ऋषि कुमार काफ्ले। र उहाँसँगको यो कुराकानी आज किन पनि फलदायी हुन्छ भन्ने लाग्छ भने पछिल्लो समय हेर्ने हो भने सङ्क्रमितको दर र मृतकको दर सङ्ख्यामा हेर्ने हो भने अधिकांश व्यक्तिहरू कहीँ न कहीँ मृगौला पीडित, मृगौलाको सँग जोडिएका बिरामीहरू नै बढिरहेको देखिन्छ। त्यही भएर पनि आज हामी उहाँसँग यो विशेष कुराकानी गर्दैछौँ। डाक्टर काफ्ले, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
ठिक छ।
हजुर, अब यो कोरोना सङ्क्रमणको ग्राफ असारको अन्तिम साता बढेको थियो, अहिले फेरि सङ्क्रमण बढ्दै गएको छ। किन यस्तो भइरहेको छ? यसले दिन खोजेको सङ्केत के हो जस्तो लाग्छ यहाँलाई?
अब हामी सबैले के एउटा कुरा बुझ्यौँ र यो यहाँले भनी पनि हाल्नुभयो राजीवजीले, लकडाउन एउटा हतियार थियो, साथसाथमा अर्को एउटा हतियार हाम्रो के थियो भनेदेखि हिसाबको रूपमा सतर्कता अपनाउनु पर्ने। तर लकडाउन र निषेधाज्ञाले हामीलाई के सिकायो भने जान पाइँदैन, निक्लिन पाइँदैन, भेट्न पाइँदैन, काम गर्न परेन भन्ने सिकायो। तर हामीले घरमा बस्दा बस्दा सिकेको कुरा चाहिँ हामीले सिक्यौँ कि सिकेनौँ? तपाईँले यहाँ अहिले एकदम सही कुरा भन्नुभयो। नागरिकहरूले यो रोगबाट बच्न सिक्नुपर्ने कुरा सिके कि सिकेनन्? सिक्नु एउटा कुरा हो। हेर्नुहोस् कस्तो सिक्नु एउटा कुरा हो भने कमसेकम चाहिँ ल ए बाबु के गर्ने त, यो कोरोनाबाट जोगिन के गर्नुपर्छ त भन्दाखेरि त्यो त प्रश्न भयो। भन्न चाहिँ म सक्छु, मास्क लाउने, अनि त्यहाँबाट दूरी मेन्टेन गर्ने, त्यसपछिको रूपमा ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने त भने, गर्छु त गर्दिनँ भन्नु एउटा कुरा हो, जाँच दिनु एउटा कुरा हो। म वास्तविक व्यवहारमा त्यो उतार्छु कि उतार्दिनँ? यदि मैले त्यो उतारिनँ भने अब कुरा के छ भने सरकारलाई दोष दिएर होइन, अस्पतालमा ठाउँ भएन भनेर हामी के खोज्दैछौँ? यो 70-75% बिरामीहरू कोरोना लागे पनि आफै निको हुन्छन्, उनीहरूलाई केही उपचार गर्नु पर्दैन। यो कुरा बुझ्न जरुरी छ। भने हामी के सोध्छौँ भने त्यो 25-30% जसलाई अस्पताल भर्ना गर्नुपर्छ त्यसमध्येका पनि 30% मध्ये जसले आइसियुमा बस्नुपर्छ, भेन्टिलेटरमा बस्नुपर्छ। हाम्रो सोच के हो? मलाई भेन्टिलेटर भयो भने मैले भेन्टिलेटर पाउँछु पाउँदिनँ? होइन, मैले यो कोरोनाबाट जोगिन केही गरेँ कि गरिनँ? मेरो आफ्नो तर्फबाट, तपाईँ हामीबाट के सुरुवात हुन्छ भने मैले कोरोनाबाट जोगिन, अब सबैले बुझिसकेका छ यो कोरोनाको सबभन्दा नराम्रो पक्ष के हो, यो छिटो फैलिन्छ। पहिले पहिले के भनियो भने यो कोरोना रुगाखोकी लागे बराबर हुन्छ, ज्वरो आउँछ, सास प्रश्वासमा अप्ठ्यारो हुन्छ भन्ने कुरा गरियो। तर अहिले पछिल्लो समयमा आएर के भनियो भने होइन, केही पनि नभएको भने कुनै पनि लक्षण नभएको व्यक्तिमा पनि कोरोना हुन सक्छ, त्यो कोरोना त्यस्तो भएको व्यक्तिले सार्न सक्छ भनेपछि त यो त खतरा भयो। हिजो हामी के कुरा गर्दै थियौँ भने काठमाडौँमा रोगी छैनन्, बाहिर छन् भन्थ्यौँ भने अहिले काठमाडौँमै तपाईँले भनिहाल्नुभयो 10,000 रोगी छ, टोल टोलमा रोगी छन्। र ती रोगीहरू के छन्?
के पनि सबैलाई छटपटी हुन्छ, गाह्रो हुन्छ। यी त देखिएका रोगी भए 10,000, लगभग 10 गुणा बढी विश्वभरि के भनिएको छ भने 10 गुणा बढी जसलाई तपाईँले जाँच्नु भएको छैन भनेपछि 1 लाख व्यक्ति रोगी भएर हिँडिरहेका छन्, तर 90,000को थाहै छैन। उनीहरूको त टेस्ट गरेको छैन, त्यो पनि छैन।
डाक्टर काफ्ले, अब जसरी हजुर हो, जसरी अहिले यहाँले यो डेटाहरू राख्नुभयो, जस्तो अवस्था छ यहाँले अघि इङ्कित पनि गरिसक्नुभयो, जसरी आम मानिसलाई अब कोरोना के हो भन्ने कुरा लगभग धेरैलाई थाहा छ, कोरोनाबाट बच्नका लागि के गर्नुपर्छ भन्ने कुरा पनि थाहा छ, यो सामाजिक दूरी, सेनिटाइजर, मास्क भन्ने कुरा त एकदम कमन कुरा भइसक्यो। यो सबैले सुन्दा सुन्दा जसलाई पनि कोरोना भन्ने बित्तिकै कोरोनाको के रोक्नलाई के भन्ने बित्तिकै यी कुराहरू आइहाल्छ। तर पनि यति हुँदै गर्दा नि हामी बजारमा जुन किसिमको अहिले अस्तव्यस्तता देख्छौँ, आम नागरिकमा जुन किसिमको चेतना देखिँदैन, शिक्षा भयो तर चेतना, यो चेत भन्ने कुरा अझै खुलेन, कारण के हो जस्तो लाग्छ यहाँलाई?
अनि यसो हो, जस्तो भनौँ न अहिले मास्ककै कुरा गरौँ, तपाईँले भन्छ मास्क मैले हातमा लगाएर चल्छ
एकदमै।
अथवा मैले चिउँडो मुनि लगाइदिएर चाहिँ चल्छ? त्यो के चिउँडो मुनिबाट भाइरस छिर्छ भनेर के चिउँडो मुनि सार्न भनेको हो? कति पटक यसमा बुद्धिजीवी वर्गहरू, नेता नेतृत्व वर्गहरूले चुकेका छन्। उनीहरूले इन्टरभ्यू दिँदा, उनीहरूले कुरा गर्दा, उनीहरूले मान्छेहरूलाई भेट्दा मास्क तल सारेर कुरा गरेको देखिन्छ। अनि जनता, आम जनताले के भन्छ भने ए हामीलाई भने पो रहेछ त, यो त सर्दो रहन्छ भन्ने हुन्छ नि त। तर म के दोहोऱ्याउन चाहन्छु भने मास्कले हाम्रो नाक र मुखलाई थुन्नै पर्छ। मैले बोल्दाखेरि, तपाईँ हामी बोल्दाखेरि त्यो बोलीको थुकको छिटा 6 फिटसम्म जान सक्छ। हेर्नुहोस् है, 6 फिटसम्म जान सक्छ मैले बोलेको छिटा। त्यो छिटा त्यो अर्को व्यक्तिमा, सङ्क्रमण नभएको व्यक्तिमा पर्यो भने कति पर्छ, कति मात्रामा पर्छ। कहिलेकाहीँ त हामी भन्छौँ नि त्यो फलानु मान्छेलाई त कोरोना रहेछ, त्यसलाई त मैले भेटेको थिएँ, मलाई सरेन। तपाईँले मास्क लगाएर दूरी मेन्टेन गरेर सर्नु भएको छ भने सर्दैन। यही त हो यसको हतियार। यसको हतियार यही हो कि तपाईँले कुनै कोरोना रोगीलाई भेट्नुभयो भने पनि त्यो कोरोना रोगीसँग तपाईँले 10-15 मिनटसम्म मास्क खोलेर नजिकै बसेर कुरा गर्नु भएन, मास्क लगाएर दूर डिस्टेन्समा दूरी राखेर मेन्टेन गर्नुभयो। कथम कदाचित त्यो सङ्क्रमित व्यक्तिले छोएका सामग्रीहरू तपाईँले छुनुभयो भने तपाईँले त्यसलाई चाहिँ सेनिटाइजर प्रयोग गरेर तपाईँले त्यसलाई त्यो भाइरसलाई मारिहाल्नुभयो भने त्यो भाइरस तपाईँको शरीरमा कसरी जान्छ? न मुखबाट, न नाकबाट, न आँखाबाट। हेर्नुहोस्, अहिलेसम्म के देखिएको छ भने कहीँ अन्यत्रबाट यो भाइरस सरेको भेटिएको छैन। भनेपछि हामीले डराउनु परेन, रगतबाट सर्ला, अरू कुराबाट सर्ला, के केबाट सर्ला, अह त्यसबाट सर्दैन। सर्ने कुरा त्यही नै हो जुन कुरा अहिलेसम्म देखिरहेको छ। तर यसैमा हामी के भयौँ भने चुक्यौँ। किन चुक्यौँ? निसास्यौँ। 6 महिना भइसक्यो म त बाहिर निक्लिन नपाएको, मलाई त रेस्टुरेन्टमा खान नपाएको, साथीभाइलाई भेट्न नपाएको, र त दौडिन नपाएको। त्यो दौडिँदाखेरि मैले के बिर्सेँ भने मैले मास्कै बिर्सेँ, मैले सेनिटाइजर लिएँ बिर्सेँ, मैले दूरी बिर्सेँ र मैले के गरेँ भने मेरो बोली प्रष्ट भएन भनेर मैले के गर्न थालेँ, मास्कै हटाइदिएँ। के बुझेँ भने मास्क हटाउनु भनेको मतलब त्यो कोरोनालाई त आइज भनेको।
हजुर, एकदमै निमन्त्रणा दिएकै हो त्यो त।
यदि त मेरो अगाडि मैले बोलिरहेको व्यक्तिमा कोरोना छ भने ल कोरोना त उसले बोलेकोबाट त म कहाँ आइज भने आइज आइज ल म तयार छु भनेको हो होइन। मैले भनेको होइन, मलाई कोरोना चाहिएको छैन भन्ने हो भने मास्क किन खोलेको, मास्क खोल्न किन पर्यो? र हामीले तपाईँलाई मैले एउटा कुरा के भन्न चाहन्छु भने यहाँ हाम्रा स्वास्थ्य कर्मी पनि हामी चुकेका छौँ। स्वास्थ्य कर्मीहरूलाई पिपिई लगाएर बिरामीको सेवा गरेर सबै कुरा राखेको भएको पिरियडमा स्वास्थ्य कर्मीहरू पनि त ब्रेक लिन्छन् नि। त्यो ब्रेक लिँदाखेरि चाहिँ फेरि उनीहरू पनि त्यही ताल हो, मास्क खोले अनि सबैजना एक ठाउँमा घुचुप्प भएर जम्मा भएर बसेर गफ गर्न थाले। अब हेर्नुहोस्, एउटा सङ्क्रमित भएको त्यो स्वास्थ्य कर्मीले सबै स्वास्थ्य कर्मीलाई सङ्क्रमित गरिदियो। अहिले तपाईँले देख्नुहुन्छ हरेक अस्पतालमा स्वास्थ्य कर्मीहरू सङ्क्रमित छन्। सङ्क्रमित हुनुमा उनीहरूले सेवा गरेको सङ्क्रमित बिरामीहरूबाट सङ्क्रमित हुनु एउटा कुरा हो, तर यहाँ त्रुटि के भएको छ भने त्यो सङ्क्रमित भएको व्यक्ति पनि लक्षणविहीन छ।
अनि एक आपसमा हामी पनि के भन्छौँ भने अर्कालाई शिक्षा दिने र आफूले गर्ने कुरामा चाहिँ हामी त्रुटि गर्छौँ। यही त्रुटि गरेको कारणले के भइरहेको छ, सबैतिर स्वास्थ्य कर्मीहरू चाहिँ के भएका छन्, सङ्क्रमित भएका छन्।
डाक्टर काफ्ले, अब जसरी यहाँले स्वास्थ्य कर्मीहरूप्रतिको चिन्ता, स्वास्थ्य सबैले यो हेल्थ चेक राई गर्ने परिपाटी एक किसिमको छँदैछ। अब अर्को हामी अलिकति विषय यहाँको विषयसँग सम्बन्धित भएर पनि कुराकानी गरौँ। पछिल्लो समय हेर्ने हो भने कोरोना सङ्क्रमितको जटिलता या सङ्क्रमितहरूको जो मृत्युवरण गरेका छन् ती व्यक्तिहरूमा काहीँ न काहीँ हेऱ्यो भने मृगौलाबाट पीडित व्यक्ति भनेर जोडिएकै हुन्छ।
हजुर हजुर।
धेरैजसोमा यो अवस्था देखिएको छ। किन यो मृगौलाबाट पीडित व्यक्तिहरूलाई चाहिँ कोरोना सङ्क्रमण भइसकिसकेपछि उनीहरूलाई चाहिँ चाँडो सङ्क्रमण फैलिने, उनीहरूलाई जटिल बनाउने हो?
अब यो मृगौला रोगीको कुरा गर्नु हुँदाखेरि तीन थरीका मृगौला रोगीहरू छन्। एउटा मृगौला रोगीहरू मृगौला बिग्रेर बाँच्नको लागि अस्पतालमा गएर हप्तामा 2 पटक या 3 पटक, एक पटकको 4 घन्टाको डायलिसिस लिएर आइरहेका छन्। एउटा कुरा त्यो भएको छ। यी व्यक्तिहरू कस्तो भयो भने यिनीहरू त सङ्क्रमण त्यहाँ भनौँ न लकडाउन होस् कि त्यो निषेधाज्ञा होस् मतलब भएन, उनीहरूलाई अस्पताल जानै पर्यो होइन। भनेपछि यो कारणले गर्दा उनीहरूमा सङ्क्रमण जोडिन सक्ने र उनीहरू आफै मृगौला बिग्रेको कारणले कमजोर छन्, भनेपछि रोगसँग लड्न सक्ने क्षमता उनीहरूको कम छ। एउटा यो ग्रुप भए। अर्को हामीले मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरू, एउटा आफन्तको मृगौला झिकेर त्यो व्यक्तिमा प्रत्यारोपण गरेका छौँ र त्यो व्यक्तिलाई हामीले औषधि खान दिएका छौँ। किन औषधि खान दिएका छौँ भने त्यो शरीरको उसको इम्युन बुस्ट गर्यो, उसको शरीरको रोगसँग लड्न सक्ने क्षमता बलियो भयो भने त त्यो मृगौला त्यो अर्काको राखेको मृगौला थाहा पाइहाल्छ, बिगारिहाल्छ। त्यसैले हामी के गर्छौँ, उसलाई हामीले इम्युन सप्रेसेन्ट दिन्छौँ। त्यसले गर्दा यी व्यक्तिहरू त झन् जोखिममा छन्, यिनीहरूमा त समस्या पऱ्यो कि उनीहरू त घरलाई गुर्लुक्क एकदम हिसाबमा तासको घर ढले जस्तो ढलिहाल्छन्। र अर्को एउटा ग्रुप छ मृगौलाका विभिन्न उपचारमा गएर बसेका व्यक्तिहरू, यिनीहरू पनि के भन्छ भने मृगौला रोग लागेपछिको पिरियडमा विभिन्न औषधि खाछन्, खानेकुरा बारेका छन्, भनेपछि यसले कारणले पनि यिनीहरू कमजोर छन्। एकातर्फबाट मृगौला रोगीहरूलाई कोरोनाले भेट्यो भने चाहिँ मृत्युवरण गरिहाल्ने। अहिले एउटा म सानो एउटा कुरा तपाईँलाई के जोड्न चाहन्छु भने एउटा चितवनमा एउटा भएको डायलिसिस सेन्टरमा डायलिसिस गरेका बिरामीहरूमा डायलिसिस गरियो, ती व्यक्तिहरूमा कोरोना देखियो, ती व्यक्ति निको भए। डायलिसिस गराइरहेका व्यक्तिहरूमा कोरोना देखिँदाखेरि तिनीहरूलाई कोरोनाबाट कुनै नराम्रो असर परेन, तर डायलिसिस नगरेर बसेका व्यक्तिहरूमा कोरोना लाग्ने बित्तिकै मृगौलाको स्थिति बिग्रियो र डायलिसिस गर्नु पर्यो, ती बाँचेनन्। भनेपछि यहाँ एउटा कुरा के बुझ्नुपर्ने छ भने जब जब सङ्क्रमण हुन्छ, हेर्नुहोस् है, सङ्क्रमण भएपछिको पिरियडमा त्यो रोगसँग लड्न सक्ने क्षमता नभएको कारणले यो भन्छ नि साइटोकाइन स्टर्म भन्छ क्या। कस्तो भन्छ भने हामीले त्यो भाइरससँग लड्नको लागि भनेर के बनाउँछ शरीरले? शरीरले एउटा ऊ बनाउँछ, त्यो एन्टिबडिजहरू बनाउँछ। कहिलेकाहीँ कस्तो भइदिन्छ भने त्यो एन्टिबडिजहरू बनाएको एन्टिबडिजहरूको सिलसिलामा अन्य पदार्थ पनि बन्छ र त्यसले आफैलाई नोक्सान गरेर अप्ठ्यारो पार्छ। त्यसैले मृगौला रोग, दीर्घ रोग भएका व्यक्तिहरू जस्तो बरु बरु डायलिसिसमै बसेका व्यक्तिहरूको के छ भने उनीहरूको त्यो क्षमता नभएको कारणले भाइरस धेरै पर्यो भने त उनीहरूको मृत्यु हुनसक्छ। तर थोरै भाइरस भएर पनि शरीरले एकदम आक्रामक रूपमा त्यो भाइरससँग लड्दाखेरि के हुँदो रहेछ भने भाइरस त मार्न खोज्ने, तर भाइरसलाई मार्न खोज्दाखेरि आफ्नै शरीरलाई चाहिँ नोक्सान पुर्याउने। यो गरेर तपाईँले के देख्नुहुन्छ भने प्रेसर लो हुने, मुटुको चाल कम हुने, अक्सिजन कम भएर जाने, फोक्सोमा असर पर्ने गर्दा यी सबै रोगको असर फेरि मृगौलामा पर्छ। स्वस्थ काम गरेको मृगौला पनि काम नगर्ने स्थितिमा पुर्याइदिन्छ र अनि तपाईँले के देख्नुहुन्छ, मर्ने बखतको पिरियडमा, मार्ने बखतको पिरियडमा चाहिँ मृगौला नै पीडित भएर मृगौला नै असर भएर जान्छ। यही देखियो।
डाक्टर काफ्ले, जसरी हामीले कतिपय समाचारहरू सुन्छौँ, यहाँबाट भनी पनि रहेका हुन्छौँ, कतिपय मृगौला पीडित व्यक्तिहरू उपचारका क्रममा, डायलिसिसका क्रममा होस् या अन्य उपचारका क्रममा अस्पताल गएको बेलामा सबै कुरा घर परिवारमा बस्दा सामाजिक दूरी कायम गरेर बस्दै गर्दा पनि अस्पतालमा गएर सरो भन्ने यस्ता कुराहरू पनि सुनिन्छ। अस्पतालहरू पनि कतिपय अवस्थामा जो मृगौला यस्ता सेन्सिटिभ बिरामीहरू छन् तिनीहरूलाई उपचार गर्ने अस्पतालहरू आफैमा पनि सुरक्षित चाहिँ नभएको हो कोरोनाको सन्दर्भबाट।
अब यसो भयो, कुरा के छ भने हामीले हल्का रूपमा सरकारले पहिले के भन्यो भने डायलिसिसमा भएका बिरामीलाई अप्ठ्यारो पर्यो भने तपाईँहरू चाहिँ यी सम्बन्धित तपाईँले टिचिङ हस्पिटल र पाटन हस्पिटल पठाइदिनुहोस् भनेर भन्यो। तर केही समयपछि फेरि सरकारले के भन्यो भने होइन, यो त यो सङ्क्रमण भयो भने सबै एकैतिर चाहिँ सोहोरिन सकिँदैन, जुन जुन अस्पतालले त्यो डायलिसिस गरेको छ त्यही त्यही ठाउँमा व्यवस्थापन गर्नुहोस् है, अन्यत्र व्यवस्थापन गर्न पाइँदैन भनेपछिको रूपमा अहिले तपाईँले के देख्नुहुन्छ भने हरेक डायलिसिस गर्ने ठाउँमा सङ्क्रमण छ। तर सङ्क्रमण भए तापनि त्यसको लागि हामीले तपाईँलाई भन्नुहुँदाखेरि हामी तयार छैनौँ। एउटा कुरा त के छ भनेदेखि चाहिँ त्यो सङ्क्रमण अहिलेको रूपमा देख्दाखेरि यदि तपाईँले भन्नुभएको हिसाबमा सङ्क्रमण स्वास्थ्य कर्मीको कारणले, सङ्क्रमण त्यो एउटा बिरामी भएर अर्को बिरामीमा भएको कारणले अहिले तपाईँलाई भन्नुहुन्छ भने हामी लगभग 500 बिरामीको राष्ट्रिय मृगौला उपचार केन्द्रबाट डायलिसिस गरिरहेका छौँ। यो 6 महिना हामीले डायलिसिस रोकेका छैनौँ, कन्टिन्युस डायलिसिस गरिरहेका छौँ। तर तपाईँले भन्नुहुँदाखेरि कतिजना मान्छेको चाहिँ मृगौलामा समस्या देखियो? 5 जनाको, जम्मा 5 जना बिरामीको मात्रै सङ्क्रमण भइदियो। यदि सङ्क्रमण भइदिएको भए, डायलिसिसमा सङ्क्रमण भइदिएको भएर हामीले त्यो राम्रोसँग तरिकाले ती डायलिसिस नर्सहरूले त्यो राम्रोसँग सेवा दिन नसकेको भएदेखि त बिजोग स्थिति हुन्थ्यो होला। तपाईँले सुन्नुहुन्थ्यो ओहो मर्ने मान्छे मर्नेको कुरा सङ्ख्या कन्थ्यो भने अहिले हामीले के भन्छौँ भने धेरै न्यूनतम रूपमा मात्रै सङ्क्रमण भएको छ, तर सङ्क्रमण चाहिँ भएको छ है।
पक्कै पक्कै पक्कै। डाक्टर काफ्ले, अब जसरी अहिले सङ्क्रमितहरूको मृत्यु हुँदै गर्दा हामीले अघि पनि जोड्यौँ, मृगौलासँग सम्बन्धित बिरामी भएका व्यक्तिहरू काहीँ न काहीँ जोडिने गरेको या अन्य रोग लागेका व्यक्तिहरू पनि सङ्क्रमित भइसकेपछि उसले मृत्युवरण गरेका समाचारहरू हामी सुनिरहेका छौँ र कतिपयले यसैलाई माध्यम बनाएर, यसैलाई आधार बनाएर भ्रम पनि फैलाइरहेका छन् कि कोरोना कारणले मान्छे मरिरहेका छैनन् कि अन्य कारणले गर्दा मान्छे मरेको हो भन्ने यस्ता भ्रमहरू पनि फैलाइरहेका छन्। यो भ्रममा कति सत्यता छ र कति गलत छ?
यो हेर्नुहोस्, कोरोनाले होइन सुरुको पिरियडमा के छ भने कहिले कस्तो भयो भने कुनै व्यक्तिहरू रोग थियो, रोग जटिल थियो, जटिल रोगमा मृत्यु भयो, तर बिचरालाई कोरोना पनि सङ्क्रमण भयो।
हुन त भ्रम आफैमा गलतै हो हुन त।
कोरोना कारण भएन मृत्युको, कोरोना के भने कोरोना सङ्क्रमण रहेछ भन्ने एउटा प्रमाण मात्रै भयो धेरैमा। तर अहिले पछिल्लो समयमा तपाईँले देख्नुहुन्छ भने पाटन अस्पतालमा अथवा शिक्षण अस्पतालमा र जस्तो अरू अन्य मेडिकल कलेजहरूमा, ठुल्ठुला अस्पतालहरूमा के भइरहेको छ भने उपचार चलिरहेको छ। यति सिरियस केसहरू छन् जुन सिरियस केसलाई अत्याधुनिक प्रविधिबाट उनीहरूले जोगाइरहेका पनि छन्। त्यसैले कोरोनाले नै समस्या पारेछ। ती व्यक्तिहरूमा कुनै समस्या थिएन, कुनै समस्या नभएका व्यक्तिहरूलाई 81 हिसाबमा आउँदाखेरिको बहुत बेला अहिले त एन्टिभाइरस औषधि पनि आयो, प्लाज्मा तपाईँले दिन सक्ने स्थिति पनि आयो र त्यो उपचारको क्रममा। तर एउटा कुरा हामीले बुझ्नुपर्ने के छ भने जतिसुकै तपाईँको भाइरसको उपचार होस्, जतिसुकै तपाईँको त्यो प्लाज्माको उपचार होस्, जतिसुकै तपाईँको उपचारका विधि भेन्टिलेटर हुन्, तब भेन्टिलेटरमा जानु परेपछि मर्ने सङ्ख्या एकदम बढी। त्यसैले भेन्टिलेटरमा नपुग्नु अगाडि नै कोरोनाबाट चाहिँ जोगिन सके राम्रो। अब त त्यसैले मैले सर्वसाधारणलाई के भन्छु भने हामी यो सङ्क्रमण दर, मृत्यु दरको बारेमा कुरा गर्ने भन्दा तपाईँ हामी जोगिनु पर्यो, तपाईँ हामी जोगिनु पर्यो। कोरोना आफै उडेर मेरो घरमा आउँदैन, कुनै रोगीले मलाई ल्याउँछ, तर त्यो रोगी चिनिँदैन, त्यो रोगी नचिनिने हुन्छ, उसलाई न केही लक्षण छ न केही छ भनेपछि हामी के भन्छौँ भने ए बाबु तिमीलाई त केही पनि भएन रहेछ, बस भन्छौँ, बसेर कुरा गर्छु र केले मलाई सार्छ, त्यो सारेको थाहा पाउनु पनि फेरि उसको PCR गर्नु पर्यो, मेरो PCR गर्नु पर्यो, यो पनि खर्चिलो भयो, झन्झटिलो भयो। त्यसैले हामीले के भन्छौँ भने नचाहिँदो किसिमको रूपमा जुन सरकारले भनेको छ नि, सरकारले गरेका कुराहरूमा म के भन्छु भने कमी कमजोरी होलान्, कमी कमजोरी छैन भन्दिनँ, तर उनीहरूको प्रयास तपाईँ हामीलाई जोगाउने हो। किनभने तपाईँ हामी सँगसँगै उनीहरू पनि छन् क्या। त्यो स्वास्थ्य मन्त्रालयमा अथवा चाहिँ सरकारमा बसेका कर्मचारीहरू चाहिँ एउटा टापुमा बस्छन्, हामी चाहिँ अन्यत्र बस्ने, त्यसैले हामीलाई जेसुकै परोस् भन्ने होइन। हामी सङ्क्रमण भयौँ भने तिनीहरू पनि सङ्क्रमण हुन्छन्। त्यसैले हामीले के बुझ्नु पर्यो भने उनीहरूले आफ्नो सकेको कुरा, जानेको कुरा राम्रोसँग दिइरहेका छन्, गरिरहेका छन्। तर के गर्नु, देशै त्यस्तो, हामी नै आफै हेरौँ न, म त आफै भन्छु, मै आफै हिसाबमा हातमा मास्क झुन्ड्याएर हिँडेर म के भन्छु भने ल मैले मास्क लगाएँ, लौ न नि, त्यो हातमा लगाएको मास्कले पनि कोरोना रोक्छ र?
मेरो घरमा मेरो गाडीमा सेनिटाइजर थियो होइन, सेनिटाइजर त यहाँ चाहियो, भाइरस मेरो हातमा आयो भने त मलाई सेनिटाइजर चाहियो। यो कुरा हामीले किन नबिर्सेको होइन? यो सम्झ्यौँ। हामीले के गरौँ भने हामीले एक अर्काले रोगको रोकथाम रोक्ने हो भने, हेर्नुहोस् है, तपाईँले भनिहाल्नुभयो अहिलेको पेटमा अप्ठ्यारो परेपछिको रूपमा हामीले काम गर्न जानु पर्यो, व्यवसाय चलाउनु पर्यो। तर व्यवसाय चलाउँदाखेरि पनि मास्क लगाएर, सेनिटाइजर युज गरेर र दूरी, सामाजिक दूरी मेन्टेन गरेर गऱ्यौँ भने यो भाइरसलाई हामी जित्न सक्छौँ। जित्न सरकारले होइन, डाक्टरले होइन, अस्पतालले होइन, हामी आम जनताले के भन्नुपर्छ भने हामी कोरोना जित्न सक्ने क्षमता छ, हामी जितेर देखाउँछौँ।
डाक्टर काफ्ले, जसरी यहाँले भन्नुभयो अब यो कोरोना महामारी नियन्त्रणमा सरकारसँगै समाजको मनोविज्ञानलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? जस्तो हाम्रो मनोविज्ञान अनि व्यवहारले महामारी नियन्त्रणमा कस्तो प्रभाव पारेको छ जस्तो लाग्छ यहाँलाई?
अब एउटै कुरा म तपाईँलाई भन्नु हुँदाखेरि हाम्रा स्वास्थ्य कर्मीहरू पनि पहिले कति डराएका थिए, खास गरेर है स्वास्थ्य कर्मीहरू चाहिँ उपचार गर्नु पर्दाखेरि विभिन्न बहानामा म त काम गर्दिनँ भन्ने, बाउआमाले पनि लौ न मेरो बच्चा बच्चीलाई चाहिँ त्यो कोरोनाको चाहिँ केयरमा तपाईँले राखिदिनु भएको छ, लौ न यो त भएन के गरेको भन्ने थियो भने अहिले तपाईँलाई के देखियो भने ए कोरोना लागे पनि केही हुँदो रहेछ, निको हुँदो रहेछ, राम्रो हुँदो रहेछ भन्ने देखिसक्यो। भनेपछि अनि एउटा कुरा त्यो देखियो भने अहिले सोध्नुहोस्, अहिले सङ्ख्यामा तपाईँले 10,000 मान्छे भन्नुभयो, यत्रो मान्छे 1 लाख मान्छे चाहिँ हिसाबमा सङ्क्रमित होलान् काठमाडौँमा भन्नुभयो भने हामीले के भन्नु पर्यो भने एउटा पक्ष हामीले बुझेको कुरा के छ भने ए कोरोनाबाट तत्काल मरिँदो रहेछ है, थोरै मान्छे मर्दा रहेछन्, त्यसैले डराउनु पर्दैन भन्ने कुरा चाहिँ सबैले बुझेको छ। तर त्यो डराउनु पर्दैन भन्दाखेरि हेलचक्र्याइँ आयो क्या, यो हेलचक्र्याइँ चाहिँ मान्यता छैन क्या। अब मैले मास्कै नलगाउने, सेनिटाइजरै प्रयोग नगर्ने, सामाजिक दूरी नै नगर्ने, यो हेलचक्र्याइँ मिल्दैन। यदि हामीले जुन कुरा जान्यौँ कि कोरोनाले मलाई मार्दो रहन्छ, कोरोनाबाट सङ्क्रमण भएर मेरो तत्काल मृत्यु हुँदो रहन्छ भन्ने कुरा हामी सबैले बुझिसक्यौँ भने, अब बुझिसक्यौँ भने के हुन्छ भने हाम्रो हतियार नछोडौँ। हामीले यो कोरोनासँगको युद्धमा हामी सबैजना सेना हौँ, डाक्टर मात्रै होइन, सरकार मात्रै होइन, नेता मात्रै होइन, तपाईँ हामी सबै घर घरमा होइन, टोल टोलमा, गाउँ गाउँमा हामीले त्यो सडक सडकमा हामीले के गरिरहेका छौँ, कोरोनासँग लड्नु परेको छ। र कोरोनासँग लड्ने हतियार हामी सबैसँग छ। हामीसँग मास्क छ, हामीसँग सेनिटाइजर छ, हामीसँग चाहिँ सामाजिक दूरी मेन्टेन गर्ने बुद्धि छ। अब प्रयोग गरे काम लाग्यो, प्रयोग नगरे भोलि गएर ल है कठै बिचरा बिचरा सबै ठिक थियो, निजको त मृत्यु भएछ भन्नु चाहिँ हामी यो सुन्नु नपरोस् न। अब हामीले सचेत भयौँ भने असोजमा तपाईँले भन्नुभएको हिसाबमा भदौमा चम्किएको थियो भने असोजमा सेलायो भन्ने सुन्न पाउँ। त्यो गर्न के चाहियो, तपाईँ हामी सबैजना मिलेर कोरोनासँग लड्नु पर्यो।
अब डाक्टर काफ्ले, जसरी अहिले सरकारले गरिरहेका काम कारबाही, कोरोना नियन्त्रणका लागि गरेका प्रयास, त्यसै गरी हाम्रो मनोविज्ञान, हामीले गरिरहेका कामहरू, आम नागरिकले गरिरहेका कामहरू, यी सबै कुरालाई हेर्दाखेरि अब जटिलता कस्तो देख्नुहुन्छ र हामीले सुधार गर्नुपर्ने कुराहरू के हुन सक्छन्? हामी एकदमै अन्तिममा छौँ, संक्षेपमा यहाँले यसको जवाब दिनुहोला।
अब म एउटा कुरा के भन्छु भने अहिले तपाईँले पछिल्लो समयमा के देख्यो भने इम्युन बुस्टको लागि बेसार खाने, यो खाने, विभिन्न कुरा खाने, यो योग गर्ने, हिँड्ने डुल्ने भन्ने आयो। तर एउटा कुरा हामीले सायद मलाई चाहिँ मैले भन्नुपर्ने कुरा के छ भने के देखियो भने मासुले, दुध दहीले र यो पौष्टिक पदार्थ सोकल्ड प्रोसेस्ड खानेकुराले चाहिँ जोगाउँदो रहन्छ। जोगाउने तरिका खानेकुरा के छ, भात दाल र थरी थरीको तरकारी। भात दाल तरकारी जतिको इम्युन बुस्ट गर्ने, इम्युन स्ट्रेन्थ बाँड्ने खानेकुरा के रहन्छ। जे हामी नेपालीहरूले के गर्नु पर्यो भने म के देख्छु भने तपाईँ हामी सबै सचेत रह्यौँ भने भात दाल तरकारी खानेकुरा खायौँ, योग अभ्यास गऱ्यौँ, हामीले हिसाबमा प्रशस्त पानी पियौँ, समयमा सुत्यौँ, अनुशासित जीवन गऱ्यौँ भने मलाई चाहिँ यो असोज महिनामा हामीले कोरोनालाई एकदम न्यूनतम दरमा झारेर जितेर हामी मलाई चाहिँ कार्तिकमा दशैं मनाउँछौँ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
राजीवजी धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कोरोनाको सन्तास र सङ्क्रमण फैलिएसँगै पछिल्लो समय कोरोनाका कारण र योसँग जोडिएर अन्य बिरामी भएका व्यक्ति जो दीर्घ रोगीहरू हुनुहुन्छ उहाँहरूलाई परेका प्रभावका सन्दर्भमा रहेर हामीले कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय मृगौला उपचार केन्द्रका कार्यकारी निर्देशक एवं वरिष्ठ मृगौला रोग विशेषज्ञ डा. ऋषि कुमार काफ्ले। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।